पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति ए बराई नलाउ पछि हल्लाइको।
ल
उफ, गलेला रोकेर।
किराको आवाज टे गरिरहेछ। यो माथि चाहिँ किराहरू छ होइन। यो पारी हामी सङ्कसमा छौँ। यो पारी देखिएको चाहिँ यो चाहिँ भोजपुरको गाउँहरू है। यो पुलमा हामी हिँडिरहेका छौँ। यो हाम्रो ससुराली जाने, मेरो ससुराली जाने बाटो यता।
हामी चाहिँ होइन गाइज, बल्ल बल्ल स्कुटी राखेको ठाउँमा आइपुग्यौँ र आइहाल्यो। यो मान्छे हिँड्ने बाटो बारीको भित्ता भित्ता चाहिँ मेरो श्रीमानज्यू चाहिँ कुदाउँदै हुनुहुन्छ, म त राइडर हो भन्दै। ए कसरी पसिना चुरा थियो। हामी अब मेन हाइवेमा प्रस्थान गरिसक्यौँ गाइज। अब हामी चाहिँ फेरि रिटर्न ब्याक फर्किँदैछौँ उतै। बाटो यता यस्तो रहेछ, खत्तम रहेछ।
दर्शकवृन्द, अहिले हामी चाहिँ तुर्के पुलमा छौँ र यो पुलमा हामी हिँडिरहेका छौँ। यो हाम्रो ससुराली जाने, मेरो ससुराली जाने बाटो यता। यो चाहिँ मेरो बुढी होइन। यस्तो छ, यो तुर्के पुल हो। हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ यस्तो सानो बाटो छ होइन। यो बाटोबाट चाहिँ चट्ट यसरी जान्छ होइन। यो पुल चाहिँ नि केही पुरानो अग्लो टावरवाला छ होइन। यस्तो
नलगाउनु बनाएको पुल यहाँ त उहिले
यस्तो छ टावरवाला पुल, यस्तो राम्रो छ।
खतरा पुल। यहाँ जतिसुकै 100 जना मान्छे हिँड्दा नि यो हल्लिँदैन यो पुल,
त्यस्तो छ, यो एकदम ओरिजिनल छ।
खतरा हो पुल।
यसरी गरेर चाहिँ हामी भ्लग खिच्न सिक्दैछौँ। अब छिट्टै भ्लगहरू बनाउने योजना हो मेरो चाहिँ होइन। तर पार लागेन क्या, सब्सक्राइबर कम भयो होइन।
भ्लग चाहिँ एउटा हालेको छैन, अनि कहाँबाट सब्सक्राइबर आउँछ फेरि।
त्यही हुनाले यस्तो बाटोमा हिँड्नु भनेको अत्ता तातो छ। अब हामी चाहिँ फर्किँदैछौँ यस्तो बाटोबाट। यो भ्लग खिच्नु सिक्दैछु क्या म चाहिँ खास। अब कसरी खिच्दा हुन्छ होइन, कमेन्ट गर्नु होला। अब छिटै म एकदम भ्लगरको रूपमा स्थापित हुँदैछु के खास भन्नुपर्दा होइन। अब चाहिँ म नेपाल टुर हानिदिन्छु सुरुमा, अनि वर्ल्ड टुरमा म अगाडि बढ्छु होइन। नेपाल टुर चाहिँ यस्तै यस्तै बाटोमा भइरहेछ होइन। अब यो तुर्के पुल देखाइहालियो होइन। सानो काम थियो तुर्के पुलमा, त्यही हुनाले त्यहाँसम्म आएको। अहिले चाहिँ फर्किँदैछौँ। गर्मीको महिना, गर्मीको समय, तातो तातो घाम, किराको आवाज टे गरिरहेछ। यो माथि चाहिँ किराहरू छ होइन, यो विशालको रूपमा। यहाँ चाहिँ यस्तो घुम्छ कि यो टर्निङमा, आम्मामा यहाँबाट यस्तो घुमाएर यस्ता जानुपर्ने। बाइक यता जोतेछ। लु हेरौँ है अब यो सिकारुहरूको नि। अब हामी चाहिँ यो भ्लग बनाउनु प्र्याक्टिस भइरहेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भ्लग चाहिँ धेरै धेरै बनाएर पैसा कमाउनु पर्नेछ होइन।
त्यसलाई बनाउनु
अनि यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भने अरू अरू भ्लग पनि बनाउने मेरो चाहिँ लक्ष्य हो होइन।
होइन गाइस,
भ्लग बनाउनु रहर लागेको नि हल्का होइन।
है त गाइस, है त गाइस, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई।
यस्तो छ। म यहाँ चाहिँ यहाँबाट यस्तो यहाँसम्म त गाडी नै आउँछ होइन, अप्ठ्यारो बाटो छ। स्कुटी चाहिँ माथि नै छोडेको छु। अब खादरेसम्मको भ्लग जोडिदिउँ नि त यसमा। आजको मेरो मोबाइलबाट हो। यस्तो बाटो छ, बर्खा लागेपछि बाटो बिग्रिन्छ।
हेर्नुहोस् गाइस, पसिना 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 आएको छ। खासै मोबाइल समाउने चाहिँ यस्तै हो कि कस्तो हो, रताने कार्की जस्तो
के टक्क मोबाइल घुमाउँदाखेरि टक्क।
यस्तो छ। अब
बुढा, how do you feel now?
गर्मी भएको छ, उकालो बाटो छ, नाक ठोकिने त छैन,
हामी बुढाबुढी पुन्टा पुन्टी भ्लग
गाडी हिँड्ने रोड पो हो।
पुन्टा पुन्टी भ्लग राख्नु।
यो हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् त। सुरुमा 100 च्यानलको 100 सब्सक्राइबर पुऱ्याउने लक्ष्य हो होइन। मेरो घडीले चाहिँ सङ्केत दिइसक्यो 7000 स्टेप हिँडिस् भनेर होइन। मेरो घडीले 7000 स्टेप।
हेलो गाइस,
कस्तो घाम उल्टो भएर।
गर्मी भइरहेछ एकदम। कति पर्सेन्ट छ हाम्रो यहाँको तापक्रम अहिले? ए कति डिग्री? 45 डिग्री होला होइन? के भएर कस्तो गर्मी छ। मैले एकचोटि आउँदाखेरि गीत गाउँदै हिँडेको, दिदीले चाहिँ पछाडिबाट भिडियो गर्दै आएछ, अनि हालेछ टिकटकमा भरे बिग फ्यान भएर फेरि अर्को गीत हाल्यो, रिप्लाई प्लिज भने, तर टिकटकबाट बिग फ्यान भएको जस्तो हाँस फुटेर गाउने चाहिँ म कि अर्को दिन त
टिकटकमा जो पायो त्यही बिग फ्यान।
होइन। अनि फेरि अर्को गीत मेरो लाग्यो भने त अनि छिटो गाउने एउटा भन्यो भन्यो गर्छ, उसैले गाएको भन्ने पारिरहेको छ कि, अनि हाँस छिटो गायो भने अनि फेरि गाना लगाएर।
यस्तो बाटो छ। लो हामी चाहिँ अरुण यहाँ तल छ, यहाँदेखि यता बाटो
हामी चाहिँ अहिले सङ्खुवासभा टेकिसकेको छौँ।
हिँडाइ डेन्जर छ, पसिना आएको छ।
पारको चाहिँ भोजपुर हो होइन।
यो पारी हामी सङ्खुवासभा छौँ। यो पारी देखिएको चाहिँ यो चाहिँ भोजपुरको गाउँहरू है, भोजपुर।
यो ठ्याक्कै यो अरुण खोलाले चाहिँ भोजपुर र सङ्खुवासभालाई, ए नदी,
यो नदी हो, नदी खोला होइन नदी हो। कस्तो लागिरहेछ त तातोमा हिँड्नु?
अरुण रिभर र यो वारिपारि चाहिँ कस्तो मलाई एकदम रमाइलो पनि लागिरहेछ।
तातोमा हिँड्नु चाहिँ कस्तो लाग्छ हौ?
तातोमा हिँड्नु जहिले तहिले पाइँदैन नि।
स्याउ जस्तो छ त गाला, तातो रातो रातो
मुस्ताङ मनाङ मुस्ताङ जानै पर्दैन। मेरो गाडै तातो भएपछि मनाङ मुस्ताङको स्याउभन्दा कमको हुँदैन।
हो। यो बाटो चाहिँ बन्दैन,
त्यो त मलाई थाहै छैन।
अनि म चाहिँ हिँड्नु सक्दिनँ। अनि यो बाटोमा हिँड्नु नसक्ने भएकोले यो बाटो
मैले बोकिरहेको छु, बाटोमा हिँड्नु नसक्ने भएकोले मैले बोकेर ल्याएको अहिले।
चाहिँ एकदम खराब भएकोले म आउन जानै झ्याउ लाग्छ, खास चाहिँ टेन्सन लाग्छ हिँड्नु। बाध्यता बर्दा यसो हिँड्छु, मोटाएर ज्यान यसो हिँड्यो अनुहार फुट्नु खोज्छ। हेर्नु न मेरो तातो रातो भइरह, पसिना आइरह। यस्तो छ नि ग्राभेल बगारे ढुङ्गा राखेर नि चिप्लो चिप्लो स्कुटी त परपरै भागिहाल्छ, बाइक हो भने अथवा हिँड्नु चाहिँ हुन्छ।
त्यो त माथिको ढुङ्गा देखाउनु न, त्यो चाहिँ हाम्रो एकदमै भगवान्ले अडाइदिनु भएको भन्छ कि मैले थाहा पाउँदैदेखि यस्तै थियो, जतिसुकै ठुलो भूकम्प आउँदा पनि यो लडेको पनि छैन, अडिरहेको छ क्या।
यो ढुङ्गा यो अब चाहिँ यो ढुङ्गा निकै गहिरो हुनुपर्छ होइन।
यो भनेको एउटा
यसलाई यहीँ झऱ्यो भने बाटो ब्लक हुन्छ, तर झर्दैन यो।
झर्दैन उहिलेदेखिको
यो सत्ययुगको ढुङ्गा हो कि सत्ययुगको सालको पाता टपरी हो नि भन्ने।
कसरी अडेको नि सालको पातको टपरी हो
ल
गलेला
गीत पनि हल्का सुनिहाल्यो नि त होइन। यस्तै छ है गाइज, मेरो खुट्टा दुखिसक्यो।
अनुहार कति
यो छोटो भ्लग छ होइन।
जम्मा 5 मिनट, जम्मा 5 मिनट हिँडेको खुट्टा दुख्छ।
यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अब नियमित भ्लगहरू बनाउने लक्ष्यमा पुगेको छु होइन। अब छिट्टै म चाहिँ जाँदैछु एक ठाउँ भ्लग नयाँ लिएर।
एक्लै गएर त के गर्नु हौ, जोडी जाने
बुढी नली जाने हो, एक्लै जाने हो। त्यहाँ चाहिँ गोप्य तरिकाले होइन, गोप्य तरिकाले टक्क गएर भिडियो खतरा बनाएर हाल्ने हो।
त्यस्तो मान्छे गर्लफ्रेन्ड लिएर जाने हो, गर्लफ्रेन्ड लिएर जाने हो। कुन चाहिँ
बाटो त ठिकै छ, तर यो गर्मी महिनामा तातो भएकोले मात्रै समस्या हो। यस्तै छ।
हालिदिनु यो पानी तातो भयो।
किन हो, खाँदा भइहाल्छ। यो हाम्रो चाहिँ यो यस्तो बाटोमा छ होइन। सुसुला बजाइदिन्छु, गर्मी भयो।
हावा पो चल्यो क्या। टुक्रो
गर्मी लागेको बेला चाहिँ यसरी सुसुला बजायो भने यो के अरे हावा चल्छ अरे, चल्दैछ हावा चले।
मेरो हुँदैन त, ओइ आउँदैन त सुशीला। यसरी चाहिँ हुन्छ फेरि, यसरी अलिक टाउको काट।
सुसुला बजाउँदा हावा चल्छ भने त हावा चल्न थाल्यो।
ल सुशीला बनाउँदा त यस्तो हुन्छ, एउटै साउन्ड आउँदैन, साउन्ड आउँदैन, यसरी चाहिँ हुन्छ।
कसरी
सुशीला बाजा त हुँदैन। ओइ भयो,
सास मात्रै आउँछ त।
हुँदैन मेरो त सुशीला त के हो।
धुवा यस्तो भयो, पसिनै पसिना हिँडिरहेछौँ। अब स्कुटी भएकोमा आइपुग्न आँट्यो।
हामी चाहिँ होइन गाइज बल्ल बल्ल स्कुटी राखेको ठाउँमा आइपुग्यौँ। हल्का सास आयो अब चाहिँ। गएको
अब चाहिँ हामी हिँड्न आँटेको, तर मिल्दैन रहेछ।
अब चाहिँ हामी गाइज स्कुटरबाट सर हिँडिसकेका छौँ। हामी चाहिँ यो तुमलिङटार भन्ने ठाउँबाट चाहिँ हामी तुमलिङटारदेखि चाहिँ खाँदबारी जाने क्रममा चाहिँ यो तुमलिङटारको जग्गामा चाहिँ मकैहरू कति राम्रो हो यो भनेको त यता त सानो सानो परेछ लुते लुते।
अप्ठ्यारो छ है मिल्दैछ हौ।
बाटो एकदमै डेन्जर छ होइन। बाख्राहरू पनि
बाख्रा त
बाख्राहरू एकदमै
मोला लगाएर चर्नु हिँड्दो रहेछ।
उहाँलाई एक्लै जाँदा सजिलो हुन्छ कटाउनलाई भनेर बिस्तारै बिस्तारै टुई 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 टुई। यो त खास त यो गाडी हिँड्ने बाटो होइन नि त, रोड बाटो चाहिँ यता उँभोबाट छ। हामी चाहिँ सर्टकट बाटो यो मान्छे हिँड्ने बाटो आएको हुनाले चाहिँ यस्तो गाह्रो भयो। रुखको यो पिपल हो कि बरको जरै जरा, ए काभ्रा पो रहेछ।
बाटो यो रुखको जराहरू
यो त मान्छे हिँड्ने बाटो भएकोले हो।
मान्छे हिँड्ने बाटोमा स्कुटीहरू हिँडेर
रोड बाटो चाहिँ यो मकै बारीदेखि उताबाट छ।
रोड बाटोभन्दा चाहिँ हामी चाहिँ सर्टकट बाटो, छिटो बाटो आउने भएको कारणले चाहिँ अब भाइहरू, हेलो पपी, ऊ पो खाँदो रहेछ त पुरै फुर्ती।
कुकुरले कुकुरले फुर्ती।
मान्छे हिँड्ने बाटोमा अनि हामी स्कुटीमा यात्रा गरिरहेको छौँ गाइज। अनि नलडेर के गर्नु, लडेको त छैन। यहाँ रक्सी पार्ने काम हुँदै रहेछ यता। अब यहाँ फेरि म एकदमै ओर्लेर हिँड्ने हिँड्ने हिँड्ने।
सानो बाटोमा हिँड्ने होला नि त। ल
ओ my God, ओइ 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 ओइ, म लडेँ। ए अँ, यता उँभो लानु बरु।
होइन, सिङ्गल त माथिबाट
ए बाटो चाहिँ खास यता रहेछ यहाँ माथिदेखि, तर हामी चाहिँ यताबाट आइहाल्यो। यो मान्छे हिँड्ने बाटो बारीको भित्ता भित्ता चाहिँ मेरो श्रीमानज्यू चाहिँ कुदाउँदै हुनुहुन्छ, म त राइडर हो भन्दै। बाटो चाहिँ यस्तो छ गाइस, यस्तो बाटोमा अनि स्कुटर धन्न कुदेको होइन त। यतादेखि हो खास चाहिँ रोड बाटो, तर अलिक घुमाउरो भएको कारणले हामी चाहिँ सर्टकट बाटो।
यहाँ
होस् होस्, अहिले त रोड तलै सजिलो छ होला त।
माथिबाट जाँदैन,
किन जानु त बाटो आइसकेपछि त। ऊ यता बाटो, ए एयरपोर्ट।
माथि पो राम्रो देख्छु त चिल्लो। यो बाटो पर छ, तल्लो छेउमा चाहिँ छ कि छैन है।
ओइ ओइ ओइ, हामी घाँसबारीको बाटो आइसकेको छौँ गाइस। यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो सङ्खुवासभाको तुमलिङटारमा रहेको विमानस्थल हो यो चाहिँ। यहाँबाट चाहिँ हामी विराटनगर, काठमाडौँ,
विराटनगर त जाँदैन खै,
अहिले चाहिँ अब विराटनगरको बन्द होला सायद बर्खा सिजनले। ओ my God, ओ my God,
घाँस
बुढोले त भ्लग खिच्दा चाहिँ लडाउनु खोज्छ, नखिच्दा त राम्रै कुदाउँछ फेरि यार।
यति बेलै त हो नि लडाउने, यसो भ्यू त आउँछ नि त अलिकति।
यो चाहिँ एयरपोर्ट देख्न सक्नुहुन्छ तपाईँहरूले है, कस्तो राम्रो छ एयरपोर्ट, ठुलो छ स्पेस। यता उँधोबाट देख्नुहुन्छ अरुण नदी हाम्रो एकदमै पारिपट्टि चाहिँ भोजपुर जिल्ला, यता वारिपट्टि चाहिँ सङ्खुवासभा जिल्ला हो पर्छ। ठाउँ एकदमै राम्रो मिलेको छ, तर अलिक होचो होचो भाग भएको कारणले गर्दा होचो भूभाग चाहिँ अलिक बेसी छ। हात गलौँ।
कस्तो यतिमै गल्छ यो चाहिँ एयरपोर्ट हो है। एयरपोर्टमा मान्छे पो छ त,
आज फ्लाइट भएन क्या भयो होला, तर
एयरपोर्टमा मान्छे कुदिरहेको त के हो यो?
आमा त्यत्रो पर सुनसान त होइन।
अरे एयरपोर्टमा आर्मी पुलिसहरू होला प्र्याक्टिस गर्छ कि क्या हो? प्लेन नआएको होला, दिनमा एउटा त आउँछ फ्लाइट, त्यो पनि 9-10 बजे होइन। अब यहाँबाट उता खिच्नु।
बाँसहरू होला, यो चाहिँ रोपेको होला, जमिनको रहेछ।
तुमलिङटार,
मान्छे कति मजाले पाएको
तुमलिङटार सिधा खिच न हौ, कस्तो टेढो तिमीले मिलाएन क्या, मैले थाहा पाइसकेँ।
आया हात गल्छ नि त।
कहाँ यसरी हुन्छ त अनि? यस्तो जुम 3मा चाहिँ किन राखेको त?
केलाई घाँस दाइ हो?
जेलाई पनि हुन्छ नि, पराल जस्तै त हो।
उताबाट जाउँ न त, सजिलो छ।
सजिलो रहेछ, होम्स नै होम्स।
होम्स चाहिँ अप्ठ्यारो लाग्छ हो,
यस्तो झ्याउन्छ, घ्यालच्याक घ्यालच्याक घ्यालच्याक
त्यो परदेखि उजाले सजिलो छ नि त।
घ्यालच्याक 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 घ्यालच्याक।
माया अन्तै सारा सक्छ टाढे टाढे बार दिन
कलोनीदेखि उता बाटो छ कि छैन?
कोलोनी भनेको चाहिँ कता हो?
अरुण थर्डको अफिसदेखि उताबाट छैन।
होइन, उताबाट पिच छ, यता अगाडिबाटै अगाडिबाटै छ।
नमस्कार अध्यक्षज्यू।
हामी चाहिँ यतिखेर तुमलिङटारमा रहेको अरुण थर्ड हाइड्रो प्रोजेक्ट के भन्छ को चाहिँ अफिस कार्यालय छेउछाउ कार्यालय जाने बाटो यही हो है गाइज। तेर्सै तेर्सो सजिलो भएको कारणले हामी यताबाट आउँदैछौँ। यहाँ बहिनीले चाहिँ एक डोको मगाइ ल्याउनु भएछ काखदेखि।
ए यस्तो हुन्छ कि अब
मेरो बुढालाई चाहिँ होम्स आयो अरे, अनि रिस उठ्यो। ऊ त्यो खाल्डामा चाहिँ झन् लडिन्छ भनेर यताबाट जाउँ भनेको थिएँ मैले। खास गरी होम्समा चाहिँ झ्याउ लाग्छ अरे। बजारको बाटो यस्तै हो।
ठाउँमा ब्रेक लागेन भने उछिटिएर कहाँ पुग्छ।
अरू थर्डको चाहिँ यो चाहिँ वाल रहेको वाल छ यता चाहिँ। अब हामी टक्क लाएर
अरुण तेस्रो कार्यालय
यताबाट छ अरुण तेस्रो जलविद्युत आयोजना। यता चाहिँ अब हामी खारपारी जाने बाटो यता चाहिँ।
हस्पिटल पो
ओहो, यहाँ त नयाँ पो बनिएछ त, देखेकै थिइनँ मैले त। त्यति बेला चाहिँ अब घामहरू अस्ताउने क्रम जारी भएको कारणले अब शीतल शीतल हुँदैछ अहिले चाहिँ। फिलिङ शीतल शीतल भइरहेको छ गाइस। अघिसम्म चाहिँ तुरतुरी पसिना चुहिरहेको थियो, ए तरतरी पसिना चुहिरहेको थियो। हामी अब मेन हाइवेमा प्रस्थान गरिसकेका छौँ हामीले।
यस्तो फ्रन्ट क्यामेरा राम्रो आउँदैन।
ए फर्को भनिदेऊ न राई मैलाले गाउँ छोड्यो रे, ए राई मैलाले गाउँ छोड्यो रे। शिरमा ढाका टोपी कुममा झोली कोलो चिसो आँखा उकुरिने होला, नाम सोधे उसलाई भन्छै हाँसिदेला, कोही भित्र हाम्रो फोटो होला, कोही फोटो होला, कोहीलाई होला,
ए फर्क भनिदेऊ न।
ए फर्को भनिदेऊ न राई मैलाले गाउँ छोड्यो रे, ए राई मैलाले गाउँ छोड्यो रे।
यसो हेरे हेलो नानीहरू,
भाइ
यसो हेरे उतातिर, यसो हेरे उतातिर, किन किन मनै दुखायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसुरमा तैँले बोलायो। गाइज हामी चाहिँ यो मेन हाइवे छोडेर सट्ट तेर्सो लागेको छौँ। कुन ठाउँ अरे बुढा यो?
अर्कोले
ए सङ्खुवासभाको अर्चले, खातबारीदेखि मुनि पर्ने एउटा अर्चले भन्ने मेघराज सरको घर जाने बाटो यतै हो।
यस
ए दामी रहेछ त। अनि यो पिच हो कि नन पिच हो यस्तो राम्रो। म चाहिँ पहिलोचोटि है गाइज, यो खासै टाढा त होइन, तै पनि यता आउने खासै काम पनि पर्दैन थियो। यसो बुढोले जाउँ न त भन्नुभयो, त्यही भएर आएको। तर दामी रहेछ बाटो, ठुलो पनि रहेछ हौ। कहाँ पुग्छ यो बाटो चाहिँ ठ्याक्कै?
यसरी पनि आउनु पछि टिकट पुग्दैन अरूको तगडा तगडा भित्र गयो।
ए ओ my God. यतातिर चाहिँ गाइज होइन, यो छेउछेउमा चाहिँ अलिक डेन्जर डेन्जर देखियो, अरू सबै अल राइट।
तर वाल चाहिँ लगाएको हो, वाल लगाएको जस्तो देखियो।
भित्तामा पनि यसरी वाल उठाएर चाहिँ पुरा टक्क ढलान गरेको रहेछ।
सिमाली धारा चौकी। ओइ म्या किन चलेको हौ,
होइन म त्यति त देखेको थिइनँ, तर्सिन्जेल भयो।
किन चलेको त?
अब मैले उँभो हेरिरहेको थिएँ एकचोटि घोङ घोङ गरेको, तर्सिन्जेल भयो। कुकुरले झन्डै सातो लग्यो मेरो कुन्ताको यहाँ खुट्टा तिघ्रा त्यो सेतो तिघ्रामा टोकिदिएको भए कुकुरले। ए जान जान टोकी माग्नु अनि हस्पिटल जानु,
यहाँ पनि यहाँ पनि यस्तो प्याकिङै रहेछ।
त्यस्तो त हुँदैन, टोक्नै नदिने नि। स्कुटरै नदेखेको थियो क्या कुकुरले त हन कस्तो।
ए
हे रानी ढलको। ल यो कता हो? यो पनि अर्चले नै हो। दामी पारामा अर्चले भन्ने ठाउँ आइयो, तर कुकुरले झन्डै खायो।
बिच पनि रहेछ ढलान। ए ढलान यो गरेर पेलेको
सधैँ सधैँ
भाइ बाटो कहाँसम्म छ?
हो खोरन्डे भनेको फेरि उता एक खन्का पो घुम्ने रहेछ त। हामी यतैबाट खातबारी निस्किने हो बुढा।
खै हेर्नुपर्छ थाहा छैन।
घोरन्डे पुग्यो भने त अनि खातबारी पुगिहालिन्छ नि। हामी चाहिँ सर्वे गर्न आएको भन्नु न हो बाटोको। बिस्तारै बिस्तारै हिँडौँ खातबारी। तर बाटो मलाई ठिक लाग्यो यार, म त सोचेकै थिइनँ त यो बाटो यता बन्नेछ भनेर। यता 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 भित्रभित्र यस्तो राम्रो राम्रो बाटोहरू बनाउनेले त्यो खातबारी नगरपालिका उता चाहिँ किन लहरेपरतिर यस्तो बिजोग हौ।
यता अर्को ठेक्का उता अर्को ठेक्का
जत्ताको ठेकेदार भए पनि जे भए पनि मेनलाई प्राथमिकता दिनु नि अलिक त। वर्षै पछि गाली खाँदा खाँदा वाक्क लाग्छ होला। खुम्बु भनेको चाहिँ आवश्यकताकै विषय पनि हो नि त। ठुल्ठुलो गाडीहरू अब आवत जावत गर्नुपर्ने हुन्छ, समस्या हुन्छ।
बाटो कहाँ आइपुग्यो यार?
ऊ बिराली पनि रहेछ उता। पुग्यो है गाइस। कता हो यो? कता कता हो, कता पिप्ले भनेको यता हो।
ले
खोइ मेघाडा सर त यताबाट आउँदा नि हुने रहेछ त। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला। खेतहरू हेर्नुहोस्, पिप्ले भन्ने ठाउँको जग्गाहरू हेर्नुहोस् कति राम्रो छ गाइज। यो रुखहरू क्या दामी। ओहो,
आइसकियो त हौ।
डेटिङ बस्ने ठाउँ त थुप्रो रहेछ है गाइज। त्यो के भन्छ, भेडेटारदेखि यता तेर्सो लाग्नु होला है, नयाँ जोडीहरू को को हुनुहुन्छ।
जङ्गल
डेटिङ भेटिङ बस्ने ठाउँ त एकदम रमाइलो राम्रो रहेछ। आमामामा, घना जङ्गल रहेछ, बाघ आएर फेरि खाला, अलिक सतर्क हुनु होला। बुढोमा त यता बाटो छ भने त सोचेकै थिइनँ त, फेरि बाटो मात्रै होइन दामी बाटो पो रहेछ त।
यत्रो लामो चाहिँ छ जस्तो लाग्यो, के थाहा मलाई त। केही बेला मैले बाटो
यति बेलाको वेदरमा हिँड्नु मजा हुन्छ नि, त्यही भएर मैले बेलुका फेरि जाउँ भनेको क्या। वेदरै अर्कै हुन्छ नि त यति बेला। समय निकालेर आधा घन्टा एक घन्टा या बाटोमा हिँड्नु भए कति मजा हुने रहेछ यार। मलाई त यस्तै मनपर्छ अझै त गाउँ बस्तीहरू यसो घुम्नलाई बस्नलाई होइन, घुम्नलाई रमाइलो लाग्छ, हराभरा लाग्छ। सधैँभरि बस्नलाई चाहिँ लाग्दैन फेरि।
अब चाहिँ राम्रो बाटो छैन जस्तो लाग्छ। अब चाहिँ यही बाटो फर्किनु पर्ने सम्भावना देख्छु।
हो नि त, हो नि त, सोधौँ न यता कसैलाई। तपाईँ चाहिँ कुकुरको छेउमा चाहिँ झन् रोक्छ यो बुढो चाहिँ,
रोक्नु त पर्छ त नि।
टोक्नेको छेउमा पो रोक्नुपर्छ त, नटोक्नेको छेउमा त किन रोक्नु त, झन् टोक्छ।
अच्छा कुकुरले
ऊ त्यो पारी चाहिँ सेवा बेसी रहेछ। यता कुकुरहरू चाहिँ रोडमा धेरै पाउँदो रहेछ यता। लुम्री झुम्री लमराङ झमराङ के के हो नाम।
ए बाटो सकियो जस्तो, बाटो अब चाहिँ सकियो जस्तो लाग्यो मलाई।
नयाँ बजार घुमिफिरी नयाँ बजार। सोधौँ न त्यहाँ मान्छेहरूलाई।
हो यहीँसम्म।
ओ my God, एकैछिन है, एकैछिन है, यो कुन ठाउँ हो?
ए यहाँ पो रहेछ, अहिले बल्ल थाहा पाएँ। पोपले बजार जाने बाटो यहाँ।
यता हो कोरन्डे। खोइ त अनि त्यो सुटिङ गरेको चाहिँ कता हो?
यतापट्टि
गाइज अब हामी के गर्छौँ गाइज?
यताको बाटो त उक्लिँदैन होला।
समस्या हुने जस्तो देखियो यता चाहिँ। ओइ गाई आयो गाई, उतै जाऊँ अब, फसिन्छ अहिले कहाँ पुगेर अप्ठ्यारोमा
यो बाटो जानु हुँदैन, फसिन्छ। यहाँबाट ठ्याक्कै बर्को पिक पुग्छ क्या।
अर्को। ए त्यो सुटिङ गरेकोमा। ओइ गोरु आयो। ओइ
बर्खामा जोतेको गोरुले केही गर्दैन, रिस उठ्यो भने हान्छ। मैले ठ्याक्कै पत्ता लगायो यो बाटो त। आम्मा टाढो न टाढो छ, फर्किनु पो झ्याउ लाग्यो त।
गाइज अब हामी चाहिँ फेरि रिटर्न ब्याक फर्किँदैछौँ उतै।
ओ अरे
बाटो यता यस्तो रहेछ, खत्तम रहेछ। बुढा अब फर्किनु होइन, भिडियो
अब फर्क्यौँ।
अफ गरिदिउँ।
अफ।